मच्छिन्द्र बहालबाट आर्य अवलोकितेश्वरको मूर्तिलाई विधिपूर्वक खटमा राखी तीन धारा पाठशालामा निर्माण गरिएको रथमा विराजमान गराइएपछि जात्राको औपचारिक शुभारम्भ गरिएको हो। धार्मिक सहिष्णुताको अनुपम उदाहरणका रूपमा परिचित यस जात्रामा आफ्नो आस्था अनुसार पूजा गर्ने परम्परा रहिआएको छ।
यो पूजा गरेपछि राम्रो हुन्छ, दुनियाँदारलाई संसारलाई राम्रो रक्षा गरिदिनुहुन्छ उहाँले।
देउताका पालादेखि माइत मावला जाने थिति रहेछ यो। अहिले मच्छिन्द्रनाथ आमा भेट्न जाने भइन्। त्यही हो।
जे हामीले मनमा सोचेको छ उही पुरा हुन्छ। काठमाडौँको यो ठुलो जात्रा हो।
महानगरका ज्येष्ठ नागरिकलाई परम्परा अनुसार दर्शन गराउने उद्देश्यले रथलाई विभिन्न स्थान हुँदै नगर परिक्रमा गराउने चलन रहिआएको पुजारी बताउनुहुन्छ।
लगनबाट दलसी, दलसीबाट कोहिरी, कोहिरीबाट भीमसेन स्थान, भीमसेन स्थानबाट अनि मरौ हुँदै अनि नरदेवी हुँदै अनि यता जनमाले ल्याउने।
बाजागाजा, धिमे र भक्तजनको उपस्थितिले राजधानीको वातावरण अत्यन्त श्रद्धामय बनेको छ। यस वर्ष रथ मच्छिन्द्र बहाल, तीनधारा, जमल, रत्नपार्क, भोटाहिटी, असन, इन्द्रचोक, हनुमान ढोका हुँदै लगनटोलसम्म पुर्याइएको हो। अन्तिम दिन मच्छिन्द्रनाथकी आमाको परिक्रमा गराइएपछि जात्रा विधिवत रूपमा सम्पन्न हुने परम्परा छ। यो जात्राले सामाजिक एकता, धार्मिक सहिष्णुता, सांस्कृतिक विविधताको सशक्त सन्देश प्रवाह गर्दै आएको छ। रथयात्रा केही दिनसम्म जारी रहने बताइएको छ। रथयात्रामा सहभागी हुँदा सुरक्षाका मापदण्डहरू पालना गर्न सुरक्षा निकायले सबैमा अनुरोध गरेको छ। यो जात्रा केवल धार्मिक अनुष्ठानमा सीमित नभई मानव जीवन, प्रकृति र समाजबीचको गहिरो सम्बन्धको जीवन्त अभिव्यक्ति रहेको स्थानीयको भनाइ छ।
तीनचोटि मन्दिर घुमाइसकेपछि अनि यो समापन हुन्छ।
अहिले हनुमान ढोका भएर बसिरहेको छ।
हाम्रो धर्म संस्कृति बचाइराख्नु पर्यो, मासिनु भएन।
करुणा, सहकाल र समृद्धिको कामना गर्दै मनाइने यस परम्पराले धार्मिक सहिष्णुता, सामाजिक एकता र ज्येष्ठ नागरिकप्रतिको सम्मानलाई सशक्त रूपमा उजागर गरेको छ। सामूहिक सहभागिता र पुस्तान्तरण हुँदै आएको मौलिक संस्कृतिले यस जात्रालाई अझ अर्थपूर्ण बनाएको छ। उपत्यकाको पहिचान बोकेको यो जात्रा सामाजिक सद्भाव, एकता र सांस्कृतिक निरन्तरताको महत्त्वपूर्ण प्रतीकका रूपमा पनि स्थापित छ। यसको सांस्कृतिक महिमा बुझेर अगाडि बढ्ने हो भने यो साँच्चीकै यसको महिमा अझ चुलिएर जानेछ। यसमा सम्बन्धित निकायको ध्यान जाओस्। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।